नमस्ते, welcome back to my new video. आज चाहिँ हामी ठ्याक्कै देवघाटमा छौँ। आज चाहिँ साउनको यो चाहिँ के हो रे
साउने मेला।
ए साउनको पहिलो सोमबारमा चाहिँ हामी देवघाटमा ठ्याक्कै उपस्थित भएका छौँ। आजको यहाँको मेला चाहिँ भव्य र सभ्य र भव्य बनाउन चाहिँ हामी साला भेना ट्याक्क उपस्थित भएका छौँ। हाम्रो यता अर्को भेना नि हुनुहुन्छ, ट्याक ए अँ हुनुहुन्छ टक्क लाएर। हामीले चाहिँ बबालु त्यता दिदीले व्यापार हान्दै हुनुहुन्छ। यसका ठाडो कुन बेला यहाँ भिडियो बनाउने बेलामा फेरि कस्ता आएछ नि यहाँ। ल हेर्नु, पानी पर्न लागिरहेछ। बिहान पनि पानी पर्दैमा आएको हो, अहिले पनि पानी पर्न पर्न लागेछ।
परेको अवस्था कता हो?
1 लाख रुपियाँको आम्मा, त्यो पैसा कहाँ लगेर राख्ने हो र फेरि जित्यो भने त? ब्याङ्कमा त अहिले मशान्ति लाग्यो, ब्याङ्कमा पैसै लिन्न। 1 लाख रुपियाँ जित्यो भने कहाँ लगेर राख्ने हो? ओ हजुर, अहिले ब्याङ्कमा पैसा राख्नु छोडेछ के मान्छे छ। के छ हजुरको व्यापार खतरा भइरहेछ नि होइन? ल ठिक छ, ल ठिक छ। आइमे जस्तो यस्तो यस्तो गर्दै हिँड्ने, हात हलाउँदै हिँड्ने।
हामी नै हो, हामी नै हो।
दाइ अनि कस्तो भइरहेछ?
एकदम हेर्नु झकास छ अहिलेको जिन्दगी भनेको। हामी चाहिँ मजाले यहीँ अब जाने व्यापार गरेर थाकेर बसेको, जस्तो चाहिँ व्यापार नभएको भन्न मिल्दैन।
अनि
अहिले आज चाहिँ एकदम राम्रो श्रद्धालु भक्तजनहरू चाहिँ धेरै नै उपस्थित भइसक्नु भएको छ, धेरैजना आउनु भएको छ, यहाँको महिमा बढाउनु भएको छ।
उपस्थित हुनुभयो। अनि भजन कीर्तन हान्न जाने होला नि त ल।
अब जाने 1 लाख रुपियाँ भनेछ।
अहिले चाहिँ ठ्याक्कै भजन कीर्तन 1 लाख रुपियाँ पुरस्कार भनेर त्यहाँ चाहिँ पुरै पेपर बाँडिरहेको देखिन्छ है। अब त्यो 1 लाख रुपियाँ जित्यो भने कहाँ लगेर राख्ने भन्ने कुरा चाहिँ हामी सोच्दैछौँ यहाँ तिनजना साला भेना बसेर।
अब हाम्रो सञ्जय बाबु भइसकेपछि नजितिला भन्न सकिँदैन। सञ्जयले राम्रो हान्छ जित,
ऊ त कडा खेलाडी नै हो नि, ऊ त खम्बु खेलाडी हो, उसले त जित्छ नै।
टाउको बलियो भएको मान्छेले एकदम राम्रो तरिकाले जित।
भजन टोली यहाँ भित्र हो, भित्र
हजुर जानु जानु।
भित्र भित्र आमा भित्र। 1 लाख रुपियाँको पुरस्कार जितेर जाने हो है भजनमा। ल त्यो चाहिँ अब कुपन छैन, अब त्यस्तै त्यस्तै हो।
मान्छे बोलेको आवाज
शङ्कर भगवानको
फेरि जय भन्दैन क्या त्यहाँ।
जय, भगवानको जय। हार्दा अहिले कतिको व्यापार हान्नुभयो चाहिँ? कतिको व्यापार हान्नु? ओ भेना कति व्यापार हान्नुभयो?
हाने हाने।
अहिले व्यापारी छैन।
अहिले यो बाँदरले यो झोला बोकेर जान्छ माथि रे, पैसाको झोला यता नराख्नु,
नभए चार हात खुट्टा टेकेर तपाईँ आउनु न।
ए त्यसलाई पनि त चाहिएला, त्यसलाई पनि त चाहिएला नि, खर्च गर्नु पर्ला गरे।
खर्च गर्नु पर्ला भने हो। फेरि माथि टुप्पातिर ल भन्दा दिनभरि यसरी हेर्दा पनि नझार्यो भने त काम छैन नि फेरि।
ल चार खुट्टा टेकेर तपाईँ आउनु के? ढुङ्गा हान्दै जाउँला भनेर हो कि कुरो हो।
दिदी के छ, खाजा साजा नास्ता भयो नि?
भयो त।
व्यापार भएन भने खाना नछोड्नु है, फेरि धुप लाइन्छ फेरि यो साउनभरि, फेरि उस्तै त भेज खानुपर्छ, झन् बर्बाद भइन्छ।
होइन, खान्छु म त। ए छोड्दिनँ, नखानु।
ल ठिकै छ। यता आमाले के गर्दै हुनुहुन्छ टक्क लगाएर। देवघाटको मेला चाहिँ एकदम भव्य रमाइलो भइरहेछ। आमाले खतरा बेच्नुभयो आज, खतरै बेच्नुभयो आमाले।
हार बुढो पनि खिच्दिनु, हार बुढो पनि खिच्दिनु क्या।
हो भेना के छ हालखबर, सन्चै छ नि? हाँ सन्चै छ।
सन्चै छु।
व्यापार त कडा हान्नुभयो नि होइन देवघाटमा? हान्नु भएको छ भएको छैन?
भएको छ।
आफ्नै अटो, फेरि अटो पनि ल्याएर यहीँ थुपार्ने, पैसा पनि यहीँ थुपार्ने। यो ब्याग चाहिँ बाँदरले बोकेर जान्छ कि अहिले मैले बोकेर जान्छ थाहा छैन। ओ 500को तिनवटा, 500को तिनवटा लगाए। देवघाटमा चाहिँ एकदम राम्रो मेला भइरहेछ यहाँनिर। हो त्यहाँ मिठाई बेच्नु भइरहेछ यहाँनिर। भोकले ट्याउ ट्याउ भएर ऊ दुईजनाले दाइले पुरै हानिदिइरहनु भयो चाउमिन, भोक त हान्नु भयो है दाइले फेरि कडा। हजुर के बुवा नरिवल भएन?
मिठाई सिठाई के भयो? ल मिठाई मिठाई नरिवल है दाइ।
लाउ बाउ मालाहरू के चाहिन्छ हेर्नु।
ल मिठाई नरिवल लैजानु माला। ल
म यहीँ बस्छु नि, यहीँ ल्याउनुहुन्छ।
ल देवघाटको यो मेला चाहिँ भव्य र सभ्य एकदम रमाइलो भएको छ। पानी चाहिँ गाडीमा छ है, गाडीमा पानी छ। जय बोले बम बोले बोले बम है, उता बोले बम लाएर खतरा भएर बसिरह। जय शम्भु जय शम्भु भन्नु पऱ्यो नि त। कति बेच्नुभयो?
बेच्ने के र बेच्ने मान्छेहरू यताको त्यता जान्छन्, यताको आएर बेच्ने।
बेच्नुपर्छ नि, त्यत्तिकै नबेचिकन बस्यो भने त अरूले बेचिहाल्छ नि।
त्यो आएर मान्छे आउँछन् त्यसरी यता जान्छन्, यता आउँछन्, यता कहाँबाट बेच्ने हो र?
यताको मान्छे बेच्ने क्या तपाईँले चाहिँ?
उल्टो भएपछि उताको मान्छे उता बेचेर आउँछ।
ल है देवघाटमा चाहिँ पुरै मेला लागिरहेछ अहिले चाहिँ साउनको। पानी आगेल भयो इधर, पानी आएको इधर त बन्द गरिदिए। हो भक्तजनहरू उताबाट आउँदै हुनुहुन्छ। देवघाटमा चाहिँ एकदम मेला चाहिँ एकदम रमाइलो भइरहेछ यहाँ।
हाल्दैन तै पनि तपाईँले भन्नुभयो मैले हालिदिएँ।
फेरि दिनुभयो दिदीले, फेरि दिनुभयो यहाँ। यता 1000 रुपियाँ नोट पनि रहेछ यी। ओहो पैसै पैसा छ त, ब्यागभरि पैसै पैसा। ल
खुजुरो खुजुरो
अहिले चाहिँ खत्रै पानी पर्न लागिरहेछ यहाँनिर। ए यहाँ सबजनाले पुरै छोपिरहेछ। पानी पऱ्यो बिहानदेखि आएको, एकचोटि उघाएर फेरि छोपे फेरि छोपे, व्यापारै गर्न पाएन होइन कान्छा? खतरा भयो क्या पानी परेर, डेन्जर हो यो पानी त फेरि।
मान्छे सकिन लागिसक्यो, व्यापार भएन।
त्यही त, पानी परेपछि त छोप्नै पऱ्यो नि। त्यही त। हामी चाहिँ तलतिर देवघाट धाममा चाहिँ जाँदैछौँ। यहाँ मेरो सञ्जय सालो दाई अनि हामी चाहिँ म
यहाँ हाम्रो भाउजू नाच्छ अरे अब टिकटकको गीत लगाइदिनु।
बाबु काका
अनि हामी तिनजना चाहिँ अब देवघाटतिर यसो तल धाममा गएर यसो स्नान गरेर चाहिँ टक्क लाएर अनि खाजा नास्ता खाइन्छ होइन दाइ?
त्यस्तो नखिच्नु के
ल अरू सब ठिकठाक छ। हाम्रो एकदम देवघाटको मेला चाहिँ भव्य र सभ्य भइरहेछ, एकदम रमाइलो भइरहेछ। भक्तजन राउन्डमा चाहिँ टक्क लाएर सबैजना खुसी साथै हुनुहुन्छ। के छ, कस्तो व्यापार भइरहेछ? हेलो हेलो हेलो, ल आउनु आउनु यता बनी गर्नु त आउनु दिदी, ल बनी गर्नु यता बनी। हाम्रो दिदी कहाँ बनी गरिदिनु त, मोतीगला दिदीको। ल
ल
आमा के खाने हो त नि आमाले?
मलाई केही खानु
समोसा ल्याइदिउँ, तरकारी समोसा ल्याइदिन्छु त।
खान्न बाबु, म अहिले खान्न, खाएँ 2 बजीतिर खान्छु।
किन? म समोसा तरकारी ल्याइदिन्छु अहिले आउँदा त।
मैले 2 बजीतिर खान्छु, खान्न अहिले त म।
बेबिका, ए बेबिकाको हालत खराब भएछ यहाँ।
त्यसको नाम चाहिँ सुन थाप्री।
ल के गरे यो बास बन्ला हो क्या यहीँ है? के गरे त त्यसरी?
सुन थाप्रीको काम छैन।
व्यापार भनेपछि भएन। ल हामी चाहिँ अब यहाँनिर यो दिदी आमा सबको पसल लाइनमा छ पुरै। अब यतातिर पार्किङ छ मासतिर।
हाम्रो बेबीका बहिनी यहाँनिर। ल हेर्नु, माग्न बसे यस्ताले मा बसे हेर्नु त नै बिचरा।
सुन थाप्री,
ल अब जाउँ।
ए सुन थाप्री।
आमा समोसा ल्याइदिन्छु है। ओ बेबीका समोसा ल्याइदिन्छु है।
आज खान्न रे।
समोसा
नभए सुनपापडी ल्याइदिउँला भने।
कहाँ गएछ कमिलो? कमिलो छ कि एउटा, कहाँ गएछ कमिलो? फाइनली हामी चाहिँ तलतिर अब देवघाट धामतिर जाँदैछौँ है त।
आज देवघाटमा चाहिँ भव्य मेला लाग्छ।
भव्य त मेला त भव्य लागेको छ ल हेर्नु। ओ पाइनेपल पाइनेपल।
त्यो सुनथाप्री पनि यहाँ भइसक्यो र कसली ठाउँमा जाने त?
तलै हो नि त अनि अरू बेला पनि तलैबाट जाने, अरू बेला पनि तलैबाट उतैबाट जाने, आज मात्र होइन त।
उताबाट लास्टमा
ए मान्छे निदाएर बसे यहाँनिर, व्यापार गर्न आमा चाहिँ निदाएर बसे।
हो यो सट्टरमा हो क्या राख्ने?
हो दिदी कति बेच्यौ
हिजोको जति।
हिजोको जति? हिजो त गएर कोठा बेचेको रहेछ, कति बेचेको रहेछ? मेहन्दी हानिदिने हो कि हामी पनि मेहन्दी हानिदिने हो क्या? ओ सञ्जय चस्मा मनपर्छ हेर त तिमीलाई, बनी हानिदेऊ न यार। ल हाम्रो सञ्जय सालोले यहाँ चस्मा हान्न लगाइरहेछ है, भाइको चाहिँ बनी हानिदिनु लागेको छ पहिलो फर्स्ट।
यो लैजाएर
भाइ कस्तो देखिन्छ?
झन् नराम्रो देखियो।
ओ ज्यान मारा जस्तो देखाएको छ यार, त्यस्तो त लाउने होइन नि यार,
यो लैजा, यो सेतो
सेतो लाउने होइन क्या, कालै लाउने हो।
कालो टाढो मान्छे कालो
ल यार यसो हेर्दा त मान्छे त बहुत हिरो देखेछ नि।
हिरोले बनाइने जस्तो अलिक सानो भयो क्या साइज।
ओ खतरा देखाएको छ ल। हो यस्तो होइन, दुरुस्तै ज्यानमारा देखाएको छ यो मान्छे, यसो हेर्दा नि ज्यानमारा जस्तो देखाएको छ, अहिले पनि ज्यानमारा देखाएको छ।
ए म त्यो साइजको छैन।
ल
त सबको लागि
फाइनली यहाँ चाहिँ मेला एकदम राम्रो भइरहेछ। अहिले चाहिँ मौसमले पनि राम्रो च्यालेन्ज साथ दिइरहेछ अहिले चाहिँ। ल हेर्नुहोस् सबैतिर व्यापारको एकदम रमझम भइरहेछ। अब भक्तजनहरू आफ्नो तरिकाले दर्शन गरेर फर्किँदै हुनुहुन्छ त्यतातिर।
त्यो साइजमा अलिक ठुलो हालेको भए पनि बल्ल राम्रो देखिन्छ।
सुनथाप्री खान हिँड्ने एकदम
सुनपापडी खान हिँडेको छ, सुनपापडी।
सन्जयले लोकल हान्ने भनेको छ।
लोकल त हामीले कडा हान्ने हो। यतातिर सबै देख्नुभयो होला, पसलै पसल छ। अब हामी पनि मन्दिरतिर यसो दर्शन गरौँ कि भनेर धामतिर जाँदैछौँ। यहाँनिर सबजना दर्शन गरेर चाहिँ आफ्नो आफ्नो तरिकाले फर्किँदै हुनुहुन्छ।
के भन्छ यार, पातलीलाई लाँदै
1 लाख रुपियाँको भजन कम्पिटिसनमा चाहिँ भाग लिनु भइरहेछ यहाँनिर।
अब बिल्कुलै अन्तिम।
1 लाख रुपियाँको भजन कम्पिटिसन है यहाँ चाहिँ।
जटामा गङ्गा छ तिमीसँग। पञ्चेबाजा पनि गाउने नगाउने होला हजुरहरू।
ओ जय शिवशङ्कर भोलेनाथ की जय।
जटामा गङ्गा छ तिमीसँग। ए डमरू।
थाकेर यस्तो हामी चाहिँ।
अहिले व्यापार थाकेर हामी बसेको यहाँनिर।
मारेर बसेको
यो भजनको पैसा चाहिँ कसले दिने हो प्राइज?
कति उठ्यो होला त्यहाँ? सबैले उठ्ने बाटो बाइक छैन।
जाऊँ न माछा, कसलाई दिने रहेछ प्राइज सोधौँ न। हामी त फेरि कडा। अहिले चाहिँ फाइनल्ली हामी चाहिँ यहाँ देवघाटमा छौँ है।